साथीहरु, आज चाहिँ हामी केही सजिला जापानी शब्दहरू जसलाई नेपालीमा के भनिन्छ भनेर सिक्नेछौँ। सर्वप्रथम यहाँ आसी, आसी भनेको जापानी भाषामा खुट्टा हुने गर्दछ। त्यस्तै गरी घर, घरलाई जापानिज भाषामा इए भन्ने गरिन्छ भने गाईलाई चाहिँ उसी भनेर भन्ने गरिन्छ। त्यस्तै चित्रलाई जापानिज भाषामा ए भनेर भनिन्छ भने छातालाई चाहिँ खासा भनेर भनिन्छ। त्यसैगरी साथीहरु, रुखलाई जापानी भाषामा की भनिन्छ भने कपाललाई चाहिँ खे भनेर भनिन्छ। त्यस्तै बच्चालाई को भनिन्छ भने मेचलाई चाहिँ इसु भनेर भनिन्छ। त्यस्तै गरी चङ्गालाई ताको भनेर जापानिज भाषामा सम्बोधन गरिन्छ। त्यसैगरी मुखलाई जापानी भाषामा कुची भनिन्छ भने हातलाई ते भनेर भनिन्छ। त्यसैगरी भन्टालाई नासु भनिन्छ भने कुकुरलाई इनु भनेर भनिन्छ। बिरालोलाई नेको भनेर जापानिज भाषामा सम्बोधन गरिन्छ। त्यसैगरी साथीहरु, सूर्यलाई जापानी भाषामा हि भनिन्छ भने घोडालाई उमा भनेर भनिन्छ। त्यस्तै कानलाई जापानिज भाषामा मिमी भनिन्छ भने किरालाई जापानिज भाषामा मुसी भनिन्छ। आँखालाई जापानिज भाषामा मे भनेर सम्बोधन गर्ने गरिन्छ। त्यस्तै साथीहरु, जुन हामीले खाने आरु हुन्छ, आरुलाई चाहिँ जापानिज भाषामा मोमो भनिन्छ भने पहाडलाई जापानिज भाषामा यामा भनिन्छ। त्यस्तै बाघलाई जापानिज भाषामा तोरा भनिन्छ भने चरालाई चाहिँ तोरी भनेर भनिन्छ। त्यस्तै किताबलाई जापानिज भाषामा होन भनिन्छ। तपाईहरु यसरी नै जापानिज भाषा सिक्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।